नमस्कार दर्शकवृन्दहरू, मलाई अस्तिको त्यो गोठको काम गरेको भिडियो हाल्दाखेरि एउटा साथीले त्यो अस्ति नै रोपेको सुन्तलाहरू अनि आँपहरू लिचीहरू कस्तो भएको छ देखाउनु न भनेको थियो है। मलाई पनि देखाउनु मन लाग्यो, त्यसैले सानो भिडियो बनाउँदैछु त्यसको। तर त्योभन्दा पहिला म चाहिँ यसो तरकारी टिप्छु, त्यसपछि त्यो करेला छ कसरी टिप्ने हो। मुन्टा पनि टिप्ने है फेरि। फर्सीको मुन्टा अझै पनि छ बारीमा, साह्रो साह्रो हुँदै गएको रहेछ अब फर्सीको मुन्टा त। ए भेन्डी। ए बारी सब खानु पऱ्यो थियो, सियो भने भ्याउँदैन है, साह्रो छ, साह्रो भइसकेको छ। झन्डै खसेको। करेला, मलाई करेला चाहिँ लास्ट मिठो लाग्छ फेरि, यस्तो मिठो लाग्छ कि जति मेरो प्रेसर लो पनि छ, त्यही माथि म जति लो भए पनि जति निन्द्रा लागे पनि करेला चाहिँ नखाइकन बस्न सक्दिनँ। मेरो चाहिँ ब्याड हेबिट कि गुड हेबिट हो थाहा छैन। जति तितो भयो भने फेरि तितो भएर भन्ने कुरा भएन कि मलाई जस्तो तितो भए पनि खान सक्छु। भेन्डी र करेला साह्रो भइसकेको छ, साह्रो। तेरिका भएन, सकेन। अब बोडी पनि फुल्न लागेको रहेछ, यसलाई एकचोटि औषधि स्याट्ट हाल्नुपर्छ। अनि बोडी सब फुल्न लागेको रहेछ औषधि हालेपछि। कति राम्रो है अहिलेसम्म पनि फर्सीको खुट्टा यस्तो राम्रो छ।
यस्तो छ गाभा, कसले खाने? ल है, खाने भए गाभा चाहिँ अन्न छ। त्यो पनि खाने बेला भएर रहेछ। यता रुखमा छ के भनेपछि त्यो रुखमै फल्छ होला कि। गाभाको बोट बोट। उता त ओइली भएछ, ऊ त्यहाँ रहेछ। ल के खुर्सानी हो, बल्ल फुल्न लाग्छ। आमाले तरकारी छैन, ल फर्सीको मुन्टा खोजेर ले भनेपछि जानकाजीले खोज्नै पऱ्यो। डल्ले खुर्सानी फुलेको रहेछ आमा। राइट, माथिबाट फालेको सागहरू। यसपालि झ्याङ मात्रै भयो यार, मधेसी करेला फल्दै फलेन यार, के गर्ने होला। यहाँ छ सानो सानो, not good के, त्यति राम्रो छैन के। अब फुलेकै छैन हौ, छ र यता मधेसी करेला लिएर छैन, यो त कुइया होला, त्यही भएर त अनि। हो अब तरकारी टिपेर भ्याइयो। अब चाहिँ हामी सुन्तला अनि लिची आँप रोपेको हेर्न जानेछौँ है। त्यो सब टाढो बजार देखिरहेको छ त्यहाँबाट। अब म यहाँ हाम्रो यो भेगमा हो चाहिँ मैले रोपेको चाहिँ आँपहरू लिचीहरू अब देखाउने छु। रियलमा फेरि म पनि आएको छैन हौ राम्रोसँग हेर्न, फेरि आजै आएको थिएँ है, को कोले गराएको छ। ट्यान ट्यान ल लिची है, आँप आमा, त्यसपछि आँप अनि केरा, केरा छपक्कै भइसकेको छ, सबै केरा रोपेको सब छपक्कै राम्रो भइसकेको छ। आँप हेर्नु, अनि त्यसपछि गएर यता छ हौ, यो चाहिँ यस्तो भयो आँपहरू। यिनीहरू धेरै ठुलो हुन्न र क्या, आगोबाट फुल्छ अरे फल्छ अरे, खाने हो। आँप सब बाँच्यो के समथिङ। अनि यो यस्तो घारी भइसक्यो हेर्नुहोस्, के गर्नु, फाड्नै भ्याएन। अब उता त फाड्यो। ए आँप केरा, अनि त्यसपछि यो आँप, अनि त्यसपछि यो आँप, यो आँप, अनि त्यसपछि यो आँप है, त्यसपछि यो आँप, अनि त्यसपछि यो आँप, अनि यो पनि आँप है, अनि यो पनि आँप। ल हेर्नुहोस्, 20वटा आँप, 20वटा लिची रोपेको ठाउँमा एउटा पनि मरेको छैन भनौँ न। यस आँप पनि यहाँ पनि। तर अब यो सबलाई अलिकति घाँस काटेर स्याहार गर्ने बेला भएर रहेछ। माथितिर फाँड्दा फाँड्दा हैरान भएको छु। अब यता पनि फाँड्नुपर्ने छ, के गर्नु। यस यहाँ आँप हेर्नुहोस्, अनि यहाँ आँप है, उताको भएको मैले देखाएँ अघि। अनि त्यसपछि यहाँ आँप भइहाल्यो, अनि यो आँप भइहाल्यो, यसरी त्यहाँसम्म आँप। अब लिचीको हारी कहाँ रहेछ देखाउँछु ल। ओ कति अर्को भएको यो त, आमामा, लिची चाहिँ अलिक मल चाहिने रहेछ के रहेछ पनि। ए यो चाहिँ आँप आँप आँप। ए ल हेर्नुहोस् केराको पात कति राम्रो भएको। केरा पनि मैले थुप्रै रोपेछु है, केरा पनि राम्रै रोपेछु किनभने केराले छारी गर्छ नि त बोट बिरुवालाई। ल हेर्नुहोस्, अनि यहाँबाट यसरी सर भोलि फार्म खोल्यो भने केशवटार सर पनि देखिन्छ यहाँबाट। यसरी सर यहाँबाट यसरी केरा पनि देखिन्छ अनि लिची पनि देखिन्छ है, अनि लिची पनि देखिन्छ। अनि त्यसपछि यहाँ केरा पनि कति राम्रो भएको। अनि त्यसपछि यसले के अर्थ बुझाइन्छ भने सबै बाँचेको रहेछ है, सब बाँचेको रहेछ। अब सब बाँचेको रहेछ अहिलेसम्म। अब त्यसपछि बिचरा अस्ति यहाँ त्यो बच्छिम पोलेको यहाँ यो, अनि यसरी सब बाँचे। अनि ल यो लिची हेर्नुहोस्, नबाँचेको कुनै पनि नरहेछ। अनि यो पनि लिची राम्रो भएको रहेछ। अब यताबाट चाहिँ सुन्तला जान्छ है। यो सुन्तला हेर्नुहोस् पलाइ पनि सक्यो। आहा कस्तो राम्रो भएको पलाएर। अनि एउटा कता चाहिँ अलिक के पलाउनु नसकेको हो कि मर्नु पनि सक्यो होइन, पलाउनु सक्यो भने त मर्छ होला है यो त। अब यो चाहिँ तल, अनि तर यताको दुइटा चाहिँ राम्रो भएको छ फेरि। ए सुन्तला के किराले पनि खाइसकेको छ क्या। यहाँ पनि राम्रो भएको छ। हेर्नु न यति फाल्नु बिर्सेको, यतिले फेरि कति नराम्रो भएको छ। यता नि फाल्नु छ, सब घारी भएको छ है, सबै राम्रो भएको छ। यो भेगभरि यसरी चाहिँ मैले सुन्तला र आँप के अरे लिची र आँप रोपेको। अब म सुन्तलापट्टि जान्छु। ल ए आँप यहाँ पनि आँपै आँप छ, कति हो कति हो यो सुन्तला यहाँ। यो चाहिँ सिसो के अरे खयरको बोट क्या। पहिला मैले यो पुरै यस्तो बोट बिरुवाहरू रोप्छु भनेको थिएँ, तर पछि यो काट्न पनि आफ्नो काट्न पनि इलिगल चाहिँदो रहेछ। त्यसरी चाहिँ यो भेग पुरै यसरी सबै बच्चा। यसलाई एउटा के भन्छ यसलाई फलफुल बारी बनाउने हो चिटिक्क पारेर। अब सुन्तला रोपेको चाहिँ यता हो कि, यता आँप पनि रोपे है, फेरि आँप पनि रोपेछ। ल सुन्तला एक बाँच्या छ, ऊ दुई है। अनि त्यसपछि यो चाहिँ पहिला कागती रोपेको हो कि, तर कागती चाहिँ लास्टै सेन्सिटिभ हुँदो रहेछ, बचाउने गाह्रै हुँदो रहेछ। अनि यो चाहिँ कागती भयो। अनि त्यसपछि यो सुन्तला भइहाल्यो बाँचे। यति भएपछि यो पनि सुन्तला, यो पनि बाँचे। अनि त्यसपछि यो पनि सुन्तला, यो पनि बाँचे है। यो पनि सुन्तला, 40वटा सुन्तला रोपेको। अनि यता खै कोही कोही मरे जस्तो लाग्यो कि। यो सुन्तला होइन, आँप रहेछ। आँपलाई हेर्नु न कस्तो जग्गा टरेर बसेको लहराले। अब हेरौँ भोलि साफ गर्ने आज भ्याएन। यहाँ चाहिँ यसरी सुन्तला भयो। अनि त्यसपछि ए सुन्तला बाँचे यहाँ पनि है। आँपहरू पनि थियो कि फेरि पहिला रोपेको आँपहरू। यहाँ सुन्तला बाँचे। ऊ त्यो आँपलाई लहराले पेराएर रहेछ। यो सुन्तला बाँचे यसरी। अनि त्यसपछि यहाँ सुन्तला बाँचेछ। अनि त्यसपछि यहाँ सुन्तला हेर्नुहोस्, यहाँ पनि बाँचे, यहाँ पनि बाँचे। उता आँपहरू पनि बाँचे, अकडम बकडम छ त। यहाँ काँक्रोहरू थियो, फलेन चाहिँ क्या, के फल थियो। ल अनि यहाँ हेर्नुहोस् है सुन्तला कति राम्रो भएको। माथि डाँठ के अरे खाइसकेको रहेछ क्या, पलाउँछ पलाउनु त। यो पनि कति राम्रो भएको। अनि यो पनि कति राम्रो भएको है। यो पनि बचे। ऊ त्यहाँ एउटा बोट मरेछ, यता पनि बाँचे।
उता नि बाँच्या रहेछ। यसरी यो भेगमा यसरी सबै सुन्तला, यताको भेगमा चाहिँ अलिक रुखो रुखो छ। यता चाहिँ अघि नै हामीले देखाइसक्यौँ। यसलाई चाहिँ लिची आँप अनि लिची र आँप केरा यसरी सबै बाँचे। यहाँ पनि बाँचे यसरी, अनि यहाँ पनि बाँचे। लास्ट घारी भएको छ हेर्नुहोस्, यसरी हो जग्गा। त्यसपछि अनि यसरी त्यो सब टार देखेपछि यता देखेपछि चाहिँ यताको भेग सबै लिची आँप, यतापट्टि भेग चाहिँ अब सुन्तलाहरू, र यताको भेग चाहिँ यो चाहिँ पुरानै भइहाल्यो, हाम्रो पुरानै बगैँचा भइहाल्यो यसरी सब। अनि यो चाहिँ धेरै ठुलो छ एरिया, त्यसैले यसरी ठुलो एरिया छ हाम्रो। यहाँदेखि यति एरिया र उतापट्टिको भेग एरिया सबै छ, देखिन्छ भने। अब मैले चाहिँ के गरेको भने यो सफा गर्ने क्रममा यताको बगैँचाहरू सबै सफा गर्दै आएको, यहाँसम्म आइपुगेको छ कि उताबाट यहाँसम्म आएको छ। यसरी सफा गर्ने क्रममा यहाँसम्म आइपुगेको छ। ल यहाँ अब यहाँ उतादेखि यहाँसम्म फाँडेर सफा गर्ने क्रममा बाबाले घाँस काट किन फाँडेको भन्छ, तर फाँडेर घाँस काट्ने हो भन्ने मेरो धारणा हो। यसरी चाहिँ ल ल धेरै जसो एक दुईवटा भन्दा अरू सबै चाहिँ बाँचेको रहेछ। खुसी लाग्यो, सुन्तला पनि आँप पनि लिची पनि। अब त्यसलाई गोडमेल पनि गर्छु, भोलि फेरि फल्यो भने त खानुपर्छ नि होइन। अब यो लिची पोहोर फल्यो त्यो मस्त खाइयो, यसपालि फल्यो त्यो। यसरी नै चाहिँ अब म यता फाँड्छु, फाँडेको के देखाउनु। आजलाई चाहिँ यो भिडियो यहीँ अन्त गर्छु। हस् त, नमस्कार। मेरो खासै त्यति राम्रो भिडियो होइन, यस्तै यस्तै हो, टाइम छैन, कहीँ जानु पाएन, कहीँ जानु पायो भने पैसा छैन भन्न मिन। बाई।